वास्तवमा साँच्चै भन्ने हो भने व्यापारी व्यवसायी साथीहरूलाई एउटा पीडा छ। किन भन्दाखेरि अहिले आर्थिक मन्दीले राष्ट्रिय अर्थतन्त्रमा, अन्तर्राष्ट्रिय अर्थतन्त्रमै प्रभाव परिरहेको बेला धरान अछुतो रहन्छ, धरान चोखो रहन्छ भन्ने प्रश्न रहनै सक्दैन। गरी खानको निम्ति धेरै गाह्रो हुन्छ, ठगी खान सहिलो हुन्छ भने जस्तो काम गर्नेलाई कति गाह्रो भइरहेछ। रोक्नेहरू, अप्ठ्यारो पार्नेहरू निस्किएर हैरान हैरान, कहिले कानुनको धारा, कहिले प्रशासनिक तहका निकायका विभिन्न तहका चाहिँ नि काम कारवाही के मतलब कारणले गर्दाखेरि हैरान भएर हैरान हुन्छ। अनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि काम गर्नेहरूलाई, व्यवसाय गर्नेहरूलाई अब जाग्दै गरेको ऊर्जा र उत्साहहरू मर्ने स्थितिहरू होइन हुन्छ। त्यसले गर्दाखेरि त्यो हुन दिनु भएन। तत्तत् निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो।
र धरान उपमहानगरपालिकाका उपप्रमुख, हामी सबैको अभिभावक आदरणीय अइन्द्र बिक्रम बेघाज्यूबाट अगाडिको दीप प्रज्वलन गरेर चाहिँ समुद्घाटन कार्यक्रम हुँदैछ। र अगाडि रहेको दियो जो चाहिँ अग्नि दियो शुद्धताको प्रतीकको रूपमा पनि लिइन्छ। वास्तवमा यो दियो जसरी बल्दैछ त्यसैले हाम्रो मन मस्तिष्क, हामी सबै अनि हाम्रो समाज, राष्ट्र अनि विश्व नै प्रज्वलित हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। असतोमा तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। हामीलाई चाहिँ असत्यबाट चाहिँ सत्यमा लगोस् अनि मृत्युदेखि चाहिँ अमृतमा लगोस्। हाम्रो अगाडिको अमृत तुल्य दियो प्रज्वलन भइसकेको छ र अगाडि रहेको हाम्रो सोरुमको उहाँ चाहिँ भिजिट गर्नुहुनेछ। तत्पश्चात चाहिँ अगाडि रहेको त्यहाँनिर भित्र रिसेप्सनदेखि अगाडि चाहिँ केक रहेको छ, उक्त केक काटेर चाहिँ यस कार्यक्रमको सोरुमको उद्घाटन हुनेछ। ब्लु स्क्वायर सोरुमको समुद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संरक्षकज्यू, अभिभावकज्यूहरू, आगन्तुक पाहुनाहरूले चाहिँ सोरुमको अवलोकन
सोरुमको अवलोकन भइरहेको छ।
यहाँनिर चाहिँ विभिन्न मोडलको, विभिन्न प्रकारको यामाहाको बाइक, स्कुटीहरू सबैलाई एफोर्ड गर्न मिल्ने प्राइसमा अत्यन्तै सुविधायुक्त सामग्रीहरू जुन चाहिँ बाइक स्कुटीहरू राखिएको छ, सबैलाई हुने किसिमको मोडलको सुविधाको बाइक स्कुटीहरूको अवलोकन गर्दै हुनुहुन्छ।
दर्शक महानुभाव,
अवलोकन भ्रमण पश्चात हाम्रो त्यहाँनिर चाहिँ केक राखिएको छ, केक काटेर पनि उद्घाटन हुनेछ।
दर्शक महानुभाव, यहाँ चाहिँ अहिले उपमेयर अइन्द्र बिक्रम बेघाले यमाहा सोरुमको यसरी अनुगमन गर्दै हुनुहुन्छ।
ब्लु स्क्वायर सोरुम धरानमा हाम्रो
अफिस यता पनि छ, एमडी अफिस।
विशेष अतिथि,
अब यसबाट
अतिथिज्यू,
पहिला हाम्रो अफिसको सोरुम ओपनिङको एउटा केक काट्नु।
के हो यहाँ चाहिँ फेरि? नमस्कार।
एकदमै रमाइलो सरप्राइज कार्यक्रममा पनि हजुरहरू चाहिँ रहनुहुनको लागि
लो स्क्वायर।
हाम्रो सिओ सरलाई बोलाउँ, तपाईँहरू विजयपुर ग्रुप
तपाईँहरू यता आउनु पर्यो क्या?
हानु ढ्याके।
ल।
र हाम्रो त्यहाँनिर भएको अमलहरू पनि सकिसकेको छ, केकहरू पनि भइरहेको छ। मैले यहाँको चहलपहल देखिरहेको छु। हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि
सिओ सरलाई।
भित्रको दृश्य यमाहा सोरुमको यो के के छन् भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। र उपमेयर अइन्द्र बिक्रम बेघा अहिले यहाँ सर्भिसिङ गर्ने ठाउँतिर जाँदै हुनुहुन्छ। अत्यन्त भव्य बनेको छ। यहाँ चाहिँ
यताबाट प्रवेश गर्नुहुन्छ। यहाँ यो बाटो चाहिँ
कस्टमर लगेजहरू यहाँ राख्ने रहेछ नि।
त्यहाँपछि यता अब यो चाहिँ हाम्रो पुरै वर्किङ जोन यतापट्टि छ, पुरै कस्टमरै छ। कस्टमरले हेलमेट स्याकेट राख्नुहुन्छ,
Working zone.
पुरै दोकान चाहिँ सानोतिनो कामको लागि, सर्भिसिङ बाहेक कुनै काम अन्य कामको लागि आउनुभयो भने उतापट्टि हामी सर्भिसिङ गर्छौँ। उतापट्टि चाहिँ वासिङ जोन छ। यो चाहिँ हाम्रो एक्स्ट्रा स्टेसन हो।
एकदम राम्रो रहेछ। सरी, नमस्कार, आराम हुनुहुन्छ? एकचोटि फोनमा बोलिए।
अघि त धेरै कुर्सीहरू भरि बराउँथ्यो है, अहिले त धेरै खाली भइसकेको छ। सबैजना अहिले यो वर्षान्तको कारणले गर्दा सबैजना व्यस्त भएको कारणले गर्दा पनि होला, कति साथीहरू आएर पनि गइसक्नु भएको छ। र आज यो कार्यक्रममा यहाँ अगाडि डाइसमा बसिरहनुभएका हाम्रा अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट, सम्पूर्ण सुनसरीभरिका निजी क्षेत्र व्यवसायहरूको तर्फबाट म हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज यो यामाहाले ब्लु स्क्वायर यो सोरुम उद्घाटन गर्न गइरहेको छ। र यो यस्तो जुन अहिले आर्थिक मन्दीको कारणले गर्दा, देशमै आर्थिक मन्दीको कारणले गर्दा, त्यसमा पनि धरानमा यति आर्थिक मन्दी आएको छ। यो विभिन्न यो सहकारी संस्थाको कारणले गर्दाखेरि, अन्य विभिन्न कारणले गर्दाखेरि धरानमा चाहिँ अझै विशेष यो आर्थिक समस्याहरू आएको छ। यस्तो अवस्थामा पनि यति ठुलो सोरुम खोलेर जुन जमर्को गर्नुभएको छ, जुन उहाँले बल देखाउनु भएको छ, जुन उहाँले जुन कोसिस गर्नुभएको छ धरानको लागि, धरान विकासको निम्ति, धरानमा यति ठुलो लगानी गरेर जुन कार्यक्रम अगाडि बढाउनु भएको छ, त्यसको निम्ति वास्तवमा अति नै उहाँले जुन हिम्मत राख्नुभएको छ, त्यसको निम्ति चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान अहिले खस्किँदो अवस्थामा छ। कति व्यवसायहरू, थोक व्यवसायहरू भनौँ न, विशेष गरी थोक व्यवसायहरू धरानबाट सर्दै सर्दै इटहरीदेखि लिएर अन्य विभिन्न सहरमा सर्ने क्रममा हाम्रा प्रभाव खतिवडा लगायत उहाँको टिमले जुन यो सोरुम खोल्नुभएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो यमाहा सोरुम, यमाहा कम्पनीका जुन वस्तुहरू छन् त्यो अति नै राम्रा पनि छन् र टिकाउ भएका पनि छन्। मैले पनि प्रयोग गरेको छु र धेरै व्यक्तिहरूले यो यामाहाका यो मोटरसाइकलहरू, स्कुटीहरू प्रयोग गर्नुभएको छ। र अहिले मैले यहाँ त्यहाँभित्र हेर्नु गएँ, धेरै राम्रो राम्रो नयाँ नयाँ पनि आएको रहेछ। जुन नयाँ कुराहरू वास्तवमा अहिलेको समय सान्दर्भिक मान्छेले 2-4 महिना पछाडि फेरि अर्को नयाँ चाहन्छन्, त्यस्तै यहाँ पनि अहिले नयाँ नयाँ कुराहरू आएको रहेछ। त्यसको निम्ति म यमाहा कम्पनीका सिओजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन अहिले यहाँ समस्याहरू के आइरहेछ भने जति पनि कम्पनीहरूले डिलरहरूलाई जुन ढङ्गले हेर्ने गरेको छ, जुन ढङ्गले सहयोग गर्ने गरेको छ, त्यो त आफ्नो ठाउँमा ठिक छ। तर कति कम्पनीहरूले चाहिँ डिलरहरूलाई, यो मैले यामाहाको मात्रै कुरा गरिरहेको छुइनँ, अन्य विभिन्न वस्तुहरूको पनि डिलरहरूलाई कम्पनीहरूले अलिकति ज्यादती, अलिकति यो बढी प्रेसर दिने कामहरू यस्तो पनि भइरहेको देखिएको छ। यस्तो यो संवेदनशील अवस्थामा, यो मन्दीको बेलामा कम्पनीहरूले त्यसरी अलिकति प्रेसर नदिकन व्यवसायलाई गर्ने अलिकति राम्रो वातावरण बनाइदिनु हुनको निम्ति पनि म कम्पनीका सिओज्यूलाई म विनम्र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हुन त अहिले यो मन्दीको समयमा सबै अहिले व्यवसायहरू मन्दीको कारणले गर्दाखेरि कतिले घरबार तिर्न सकेका छैनन्, कतिले ब्याङ्कको ब्याज तिर्नु सकेका छैनन्, कर समयमा कर तिर्नु सकेका छैनन्। यस्तो अवस्थामा वास्तवमा अहिले नेपाल सरकारले त्यसको निम्ति, व्यवसायहरूको निम्ति त्यस्तो एउटा ठोस नीतिहरू व्यवसायलाई अलिकति प्रबन्धन हुनको निम्ति, व्यवसायले यो अप्ठ्यारो अवस्थालाई उकास्नको निम्ति त्यस्तो केही ठोस नीतिहरू ल्याउन नसकेको कारणले गर्दाखेरि नि हाम्रा अहिले औद्योगिक व्यवसायहरू धेरै मारमा परेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अहिले विभिन्न कुराहरू व्यवसायमाथि परेका समस्याहरू त कति भने जति भने पनि सरकारले सुन्नेवाला छैनन्। अस्ति मात्रै यो सरकारले बजेट पारित गर्ने बेलामा हामी निजी क्षेत्रको तर्फबाट हामी यो नेपालभरिका सबै उद्योगिक महासङ्घको तर्फबाट हामीले महासङ्घमा हामीले अर्थमन्त्रीज्यूसँग पनि धेरै कुराहरू राख्यौँ, व्यवसायको समस्याहरू धेरै कुराहरू राख्यौँ। तर त्यो राखेको मध्येमा केही कुराहरू सम्बोधन त भयो। त्यसमा पनि हामीले विशेष गरी के भनेको थियौँ भने यो बजेटको आकार बढाउनुहुन्न, यो बजेटको आकार बढाइसकेपछि व्यवसायहरूलाई मार पर्छ। किनभने सरकारले बजेट बढाइसकेपछि, बजेटको आकार बढाइसकेपछि त्यो लोड चाहिँ विशेष गरी औद्योगिक व्यवसायलाई पर्न जान्छ। किनभने तपाईँलाई अहिले यसपालि 48% तपाईँलाई बजेटको आकार बढाएको छ। त्यो कसलाई असर पर्छ भन्दाखेरि हामी औद्योगिक व्यवसायलाई असर पर्छ। तपाईँलाई अब कर असुल्ने क्रममा सरकारले स्थानीय कार्यालयहरूलाई अर्डर दिन्छ, तैँले यति यति लक्ष्य पुऱ्याउनुपर्छ, तैँले यति उठाउनुपर्छ भनेर उहाँबाट चाहिँ सरकारबाट उहाँहरूलाई भन्छ। भनिसकेपछि उहाँहरू ज्यान फालेर यो कर असुल्नुपट्टि लाग्छन्। यो अवस्थामा बढाउनु हुन्न थियो, हाम्रो निजी क्षेत्रको हाम्रो धारणा थियो। तर यो कुराहरू सरकारले सुन्नु सकेको छैन। तर यही कुराहरू जब सरकारले राजस्व असुल्नु चाहिँ ज्यान फालेर लाग्छन्, तर त्यही विकासको कुराहरूमा ज्यान फाल्ने कुरा त छोडिदेऊ, त्यो विकासको कुराहरूलाई पुरा गर्न पनि लागि पर्दैन। त्यति मात्रै नभएर गत वर्षदेखि हाम्रो निर्माण व्यवसाय, म पनि एउटा निर्माण व्यवसायको नाताले गत वर्ष 3 वर्ष अगाडिदेखिको 60 अर्ब रुपियाँ पैसाले निर्माण व्यवसायलाई तिर्नु बाँकी छ, 2-3 वर्ष अगाडिको। अब यो आर्थिक वर्षको त कति हो थाहा छैन। त्यस्तो अवस्था म पनि परिरहेको छु त्यो पीडामा। त्यो चालु पुँजी त्यो पैसा चाहिँ विकासका पैसाहरू त्यो बजारमा आयो भने चलायमान हुन्छ नि त, धरानमा यो बजार चलायमान हुन्छ। मेन त तपाईँलाई विकासको पैसा चाहिँ बजारमा आइसकेपछि बजार चलायमान हुने भएकोले गर्दा यो कुराहरूमा सरकारले ध्यान दिनुपर्ने कुरा हो। त्यो कुराहरूमा ध्यान दिनु सकेको छैन। र विभिन्न कारणहरू छन् होला, त्यो कुराहरू अब हामीले के व्यक्त गर्ने, तपाईँ हामी सबैले बुझेकै कुराहरू छन्। त्यसमाथि तपाईँलाई यो अहिले लोड सेडिङ छैन भन्छ, तर अघोषित रूपमा लोड सेडिङ भइरहेको छ। यो ठुलो एउटा समस्याको रूपमा आइरहेको छ। तपाईँलाई अहिले उद्योगतिर भन्नुहुन्छ, तपाईँलाई 12 घन्टासम्म लोड सेडिङ भइरहेको छ। अहिले हामीले पनि अहिले थाहा पाइरहेछौँ, हाम्रो घरमा पनि अहिले लोड सेडिङको समस्या आइरहेछ। यो अघोषित रूपमा लोड सेडिङ भइरहेछ, लोड सेडिङ छैन भनेर भन्छ, तर अघोषित रूपमा लोड सेडिङ भइरहेछ। यो कुराहरू हाम्रा पत्रकार मित्रहरूले पनि यसलाई अलिकति उजागर गरेर यो कुराको आवाज चाहिँ बुलन्द गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो भिसिटिएसको समस्याले हामी औद्योगिक व्यवसायलाई ठुलो समस्याको रूपमा आइरहेको छ। हामीले यो भिसिटिएस सम्बन्धी हामीले हाम्रा व्यवसायहरूलाई अभिमुखी कार्यक्रम पनि गऱ्यौँ, उहाँहरूलाई जानकारी गराउने कार्यक्रम पनि गऱ्यौँ। तर पनि कतिहरू अलिकति वैज्ञानिक नभएको कारणले गर्दा अलिकति समस्याहरू कस्ता छन् भने, जस्तो तपाईँलाई काठमाडौँबाट धरानमा भनेर सामान आउँछन्, त्यो भिसिटिएस पनि धरानको लागि काटिएको हुन्छ, गाडीको नम्बर पनि लेखिएको हुन्छ, तर धरानमा त्यो गाडी आउँदैन, इटहरीमा अनलोडिङ हुन्छ, इटहरीबाट अर्को गाडीमा धरानमा आउँछ। अर्को गाडीमा आइसक्यो त्यो भिसिटिएसमा त्यो गाडीको नम्बर मिल्दैन, नमिलेपछि पक्रिन्छ। पक्रेपछि अनि हाम्रो व्यवसायलाई समस्या, यो दिनको 10-15वटा समस्याहरू आइरहेको छ। यसले हामीले कति हाम्रा इलाकाका डिएसपी सरलाई भन्छौँ, हामीले यो आर्थिक राजस्वका हाम्रा प्रमुखज्यूलाई भन्यौँ, हामी कति कुराहरू हामीले यस सम्बन्धी पटक पटक हामीले अनुरोध गरिराख्नुपर्ने अवस्था भइरहेको छ। कति त तपाईँलाई हाम्रा जो चाहिँ तपाईँलाई नाकामा बस्ने हाम्रा प्रहरी प्रशासनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कति कुराहरू थाहा नभएको कारणले पनि यो कुराहरू समस्याको रूपमा आएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो उदाहरणको निम्ति तपाईँलाई अस्ति एकजना हाम्रा धरानका एउटा व्यापारीले, हाम्रो किरण अग्रवालले, यो मोटर पार्ट्सको व्यापारी, उहाँले सामान पठाएको थियो, उहाँ नेसनल वाइज तपाईँलाई सामान सप्लाई गर्नुहुन्छ, उहाँले पोका पोका गरेर सामान पठाएको थियो। अब त्यो सामान तपाईँलाई पठाउँदाखेरि प्रहरीले तपाईँलाई यो पत्लाईमा लगेर पक्रिदियो। किन पक्रियो भन्दाखेरि तपाईँलाई भिसिटिएस पनि छ, भ्याटको बिल पनि छ, किन पक्रियो त? कारण त केही पनि छैन त्यहाँ।
तर प्रहरीले यो चाहिँ भिसिटिएस के अरे अन्डर बिलिङ भएकोले गर्दाखेरि यो पक्रेको भन्ने कुराहरू उहाँहरूले भन्नुभयो। हामीले बुझ्दाखेरि अन्डर बिलिङ हो भन्ने यो प्रहरीलाई कसले दियो अधिकार? त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी सबैको छ। जनपद प्रहरीको आफ्नो जिम्मेवारी छ, सशस्त्रको आफ्नो जिम्मेवारी छ, सेनाहरूको आफ्नो जिम्मेवारी छ, राजस्व अनुसन्धानको आफ्नो जिम्मेवारी छ, आन्तरिक राजस्वको आफ्नो आफ्नो जिम्मेवारी छ। आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नु पऱ्यो नि। यो कुराहरू समस्याको रूपमा आएको छ। यो कुराहरू चाहिँ अब पनि कार्यान्वयन गरेर उहाँहरूलाई जो व्यक्तिहरू उहाँहरू खट्नुहुन्छ ती व्यक्तिहरूलाई अलिकति ज्ञानमूलक त्यस्ता खालको शिक्षामूलक कार्यक्रम पनि दिनुपर्ने आवश्यकता देखेको छु। त्यो कुराहरूमाथि सरकारले यो कुराहरूमा ध्यान पुर्याउनको निम्ति राजस्व आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। यो कुराहरूलाई अलिकति यहाँहरूको तर्फबाट यहाँहरूको निकायबाट चाहिँ जानकारीमूलक कार्यक्रम जो खटिराख्नु भएको छ हाम्रा जन प्रहरीहरू, उहाँहरूलाई यो कुराहरू शिक्षा दिलाउने काम पनि गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजभन्दा 50 वर्ष अघिको 20% मुनाफा लिएमा कालोबजारी हुने ऐन कार्यान्वयन अहिलेसम्म गरिरहेको छ। यो किन भइरहेको छ? अहिलेको यो अवस्थामा 50 वर्षको अगाडि कुरालाई अलिकति यसलाई कार्यान्वयन यसलाई अलिकति समयमुखी समय अनुसारको यसलाई अगाडि बढाउनु पर्ने कुरा हो। जस्तो तपाईँलाई आयल निगमले कति मुनाफा लिइरहेको छ तपाईँहरूलाई थाहा छ कि छैन? उहाँहरूले सरकारले जति मुनाफा पनि लिनुहुने, तब जस्तै तपाईँलाई नेपाल विद्युत प्राधिकरणले जति पनि मुनाफा लिनुहुने, हामी निजी व्यवसायीहरूले चाहिँ किन नाफा लिनु नहुने? यो कुराहरूले अलि अझै सरकारले ठोस त्यस्ता खालका नीतिहरू ल्याउन आवश्यक देखिएको छ। उहाँ सरकारले चाहिँ जति पनि नाफा लिनु मिल्ने, हामी निजी क्षेत्रले चाहिँ किन नमिल्ने? यो कुराहरू चाहिँ यो म यहाँलाई जारी गर्न चाहेँ। यो वास्तवमा यो समस्याको रूपमा आएको छ। अहिले विभिन्न कुराहरू छन्। अहिले 20% मुनाफा कुरा मैले किन गरिरहेको छु भने त्यसभित्र विभिन्न खर्चका कुराहरू छन्। त्यसले गर्दाखेरि अहिलेको समय सान्दर्भिक यो मुनाफाको दरलाई पनि वृद्धि गर्नुपर्छ भन्नुको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यी कुराहरू जति गरे तापनि सरकारको कानमा पुग्दैन, पुगे तापनि कार्यान्वयन हुँदैन। अब यो दुःखको कुरा हो। त्यसमा अब हामी धरानी भएको नाताले धरान विकासको निम्ति स्थानीय सरकारले हाम्रा उपप्रमुखज्यू आज यहाँ हुनुहुन्छ, त्यस्ता व्यवसायी प्रवर्धनको निम्ति, व्यवसायीलाई अगाडि बढाउनको निम्ति उहाँहरूले त्यस्तो एउटा ठोस नीतिहरू ल्याएर स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस्, सङ्घीय सरकारले होस्, त्यस्तो उद्योगिक व्यवसायलाई प्रवर्धन गर्नुको निम्ति त्यस्तो ठोस नीति ल्याउन सकेको छैन। किनभने यो कुरा म किन भन्न गइरहेको छु भने हामी उद्योगिक व्यवसायले तिरेको राजस्वकोले नै यो सरकार, यो राज्य सञ्चालन भएको छ। 80% हामीले राजस्व तिरेको पैसाले यो राज्य सञ्चालन भइरहेको छ। तर किन हामीलाई सरकारले हेर्ने दृष्टिकोण खराब, किन हेर्ने दृष्टिकोण यो राम्रो छैन? त्यसले गर्दाखेरि यो कुराहरूमा हामी ट्याक्स पेयरलाई अलिकति भए पनि सरकारले हेर्ने दृष्टिकोणमा फरक आउनुपर्छ भन्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले वास्तवमा हाम्रो अबभन्दा 5-10 वर्ष पछाडि त हामीले काम गर्ने मान्छेहरू पनि हामी पाउन सक्दैनौँ। बुढाखाराहरूको देशको रूपमा यो परिणत हुन लागिसकेको छ। सबै पढे लेखेका जवान व्यक्तिहरू सबै अहिले विदेश पलायन भइरहेका छन्। यसलाई रोक्नुको निम्ति त्यस्तो ठोस नीति सरकारले ल्याउन सकेको छैन। स्थानीय सरकारले पनि त्यस्ता खालको ठोस नीति ल्याउनुपर्छ भन्नुको निम्ति म अहिले बजेट बन्दैछ, बजेटमा त्यस्ता कुराहरू पनि आओस् भन्नुको निम्ति उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा त अहिले मानव निर्यात गर्ने मुलुकको रूपमा अहिले पहिचान भइसकेको छ हाम्रो देश। त्यसले गर्दाखेरि अलिकति संवेदनशील हुनुपर्छ। हामी प्रत्येक व्यक्ति, प्रत्येक नागरिक, प्रत्येक यो स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार सबैले यो कुरामा अलि अध्ययन गरेर यसलाई के गर्नु सकिन्छ भन्ने एउटा ठोस नीति नलागिकन नहुने अवस्था भएकोले गर्दा यो कुराहरूमा म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तमा आज यो यमाहा सोरुमको ब्लू स्क्वायर जुन सोरुम उद्घाटन भएको छ, त्यसको निम्ति यहाँको यो सोरुम दिन प्रतिदिन प्रगति भएर जाओस्, बढीभन्दा सेल होस्, उहाँहरूले पुराको टार्गेटभन्दा पनि बढी सेल गर्नु सकोस् भन्नुको निम्ति शुभकामना दिँदै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो आज न्यू स्क्वायर यमाहा सोरुम उद्घाटन कार्यक्रमका अध्यक्ष एवं विजयफुल प्राइभेट लिमिटेडका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यमाहा नेपालका सिओ सर, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका विभिन्न तहका प्रतिनिधिहरू, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, विभिन्न बैङ्कका ब्रान्च प्रमुखहरू पनि म यहाँ देखिरहेको छु। यसै गरी पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अगुवा व्यक्तित्वहरू, धरानका लब्ध प्रतिष्ठित उद्योगपति व्यवसायी साथीहरू पनि हुनुहुन्छ। यस इन्जिनियरिङ क्याम्पसका कर्मचारी साथीहरू लगायत यो यमाहा सोरुम सञ्चालन भइरहेका सञ्चालक यस टिमका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो प्रभातजी पङ्कजजीका आदरणीय पिता, हाम्रो पिताज्यू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज धरान उपमहानगरपालिकामा यमाहा सोरुम औपचारिक रूपमा चाहिँ उद्घाटन भएको छ र यो वास्तवमा धरान उपमहानगरको नगरको लागि एउटा गौरवको विषयवस्तु हो, धराने जनताको लागि गौरवको विषयवस्तु हो। किन भन्दाखेरि मान्छेले व्यवसायलाई, व्यापारलाई अहिले चाहिँ नि अहिलेको यो मन्दीको बेला जुन ढङ्गले हेरिरहेका छन्, यस्तो बेला चाहिँ उहाँले चाहिँ हिम्मत गरेर एउटा चाहिँ नि सोरुम उद्घाटन गरिराख्नुभएको छ। यसले एउटा पक्कै पनि एउटा चाहिँ नि धरानमा एउटा ठुलो एउटा चाहिँ नि आर्थिक गतिविधि, आर्थिक क्रियाकलापमा योगदान गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण म यो विजयपुर प्राइभेट लिमिटेड र यो यमाहा सोरुम परिवारलाई म विशेष गरेर तपाईँहरूको व्यापारिक व्यावसायिक सफलताका लागि म सर्वप्रथम त म बधाई शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि आज तपाईँहरूले आज यमाहा सोरुम मात्र होइन, विजयपुर हस्पिटल सञ्चालन गरेर धरानलाई योगदान गरिराख्नु भएको थियो। अन्य व्यापारी व्यवसायी क्रियाकलाप गरेर धरानलाई चाहिँ एउटा भूमिका निर्वाह तपाईँले गरिराख्नु भएको थियो र थप आज यमाहा सोरुम औपचारिक रूपमा उद्घाटन गरेर सञ्चालन गरेर तपाईँहरूले चाहिँ नि यहाँ ठुलो एउटा चाहिँ योगदान गरिराख्नु भएको छ। र यसका निम्ति अब हामी स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहजीकरणहरू, हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू हामीले गर्नुपर्दछ। अघि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्दै गरेका केही विषयवस्तुहरूमा सत्यता पनि छ। यद्यपि हामीले धरानको व्यापारलाई, धरानको व्यवसायलाई हामीले मर्न दिनु हुँदैन, शिथिल हुन दिनु हुँदैन, गुम्न दिनु हुँदैन। हाम्रो व्यापारिक साख, हाम्रो व्यापारिक ऊर्जालाई अझ उचाइमा लैजानुपर्छ। यसका निम्ति हामी सबै स्टेक होल्डरहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ, एक अर्काको भूमिकालाई परिपूरक बनाएर लैजानुपर्छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि अब व्यापार गर्ने वातावरण भएन भने व्यापारीले व्यापार गर्छु मात्र भनेर पनि हुँदैन। हेर्नुहोस्, व्यापार गर्ने वातावरण पनि हुनुपर्छ। यसका निम्ति यसलाई सपोर्ट गर्ने कम्पोनेन्टहरू सबै तब्काहरूले चाहिँ नि सकारात्मक योगदान, सकारात्मक भूमिका निर्वाह गर्ने हो भने यसले परिणाम, यस्तो चिजले परिणाम निकाल्दछ। र अहिले वास्तवमा साँच्चै भन्ने हो भने व्यापारी व्यवसायी साथीहरूलाई एउटा पीडा छ। किन भन्दाखेरि अहिले आर्थिक मन्दीले राष्ट्रिय अर्थतन्त्रमा, अन्तर्राष्ट्रिय अर्थतन्त्रमै प्रभाव परिरहेको बेला धरान अछुतो रहन्छ, धरान चोखो रहन्छ भन्ने प्रश्न रहनै सक्दैन। त्यसैले गर्दाखेरि त्यसको प्रभाव परे पनि हामीले यहाँको स्थानीय हाम्रो अवस्थाको चाहिँ आर्थिक क्रियाकलापलाई हामीले चाहिँ हाम्रो स्तरबाट अगाडि बढाउन सक्छौँ, हाम्रो स्तरबाट चाहिँ चलायमान बन्न सक्छौँ, हाम्रो स्तरबाट चाहिँ जीवन्तता दिन सक्छौँ। त्यसका निम्ति हामी सब त्यही ढङ्गले लाग्नु पर्दछ र त्यसका निम्ति सबैको भूमिका व्यक्तिगत हिसाबले, व्यावसायिक हिसाबले, प्रशासनिक हिसाबले सबैको भूमिकाहरू जोड्दै लैजानुपर्छ। आज चाहिँ विजयपुर प्राइभेट लिमिटेडले जुन व्यावसायिक सेक्टरमा जुन योगदान गर्दछ, यो योगदानलाई हामीले चाहिँ साथ, सहयोग र सपोर्ट गरेर अगाडि बढ्नुपर्दछ। कस्तो छ भने यस्तो बेला चाहिँ गरी खानको निम्ति धेरै गाह्रो हुन्छ, ठगी खान सहिलो हुन्छ भने जस्तो काम गर्नेलाई कति गाह्रो भइरहेछ, रोक्नेहरू, अप्ठ्यारो पार्नेहरू निस्किएर हैरान हैरान, कहिले कानुनको धारा, कहिले प्रशासनिक तहका निकायका विभिन्न तहका चाहिँ काम कारवाही के मतलब कारणले गर्दाखेरि हैरान भएर हैरान हुन्छ।
अनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि काम गर्नेहरूलाई, व्यवसाय गर्नेहरूलाई अब जाग्दै गरेको ऊर्जा र उत्साहहरू मर्ने स्थितिहरू होइन हुन्छ। त्यसले गर्दाखेरि त्यो हुन दिनु भएन। तत्त निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो। म भन्छु धरान उपमहानगरपालिकाको नगर सरकारले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, होइन? राजस्व अनुसन्धानले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, राजस्व विभागले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, होइन? अरू व्यावसायिक निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, सुरक्षा निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो र नागरिकले विश्वासका साथ व्यवहार दैनिकीहरू सञ्चालन गर्नु पर्यो। अनि मात्रै व्यापारी व्यावसायिक चाहिँ नि चाम आउँदछ। त्यसैले गर्दा त्यसका निम्ति म फेरि पनि के भन्छु भन्दाखेरि व्यवसाय गर्न चाहने तर व्यवसाय गर्ने वातावरण नहुने, व्यवसाय गर्ने वातावरण हुने तर व्यापार गर्ने चाहना नहुने, वा व्यापार गर्ने व्यवसाय गर्ने हुँदाहुँदै फेरि त्यो चाहिँ बात अरू समग्र नागरिकको भावना नजोडिने स्थिति भयो भने त्यसले समस्या पार्छ। त्यसले गर्दाखेरि आज विजयपुर प्राइभेट ग्रुप लिमिटेडले जुन किसिमको चाहिँ एउटा आफ्नो व्यावसायिक स्पिड, व्यावसायिक गतिलाई अगाडि बढाएर यमाहा सोरुम थप विधिवत रूपमा उद्घाटन गरेर धरानको चाहिँ व्यापारमा, धरानको आर्थिक क्रियाकलापमा जुन योगदान गरेको छ, त्यसका निम्ति धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई, शुभकामना र तपाईँहरूको व्यापारिक व्यावसायिक सफलता अझ उचाइमा बढ्दै जाओस् भन्ने कामना सहित तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।